आऊ है आऊ, आलुको भाउमा लैजाऊ। ल आऊ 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 आऊ, यहाँ आउनै पर्ने हुन्छ, कपिल रिकन्डिसनमा आउने, आलुको भाउमा लैजाने। ल यति बेला चाहिँ विशेष गरी सबैभन्दा पहिलो कुरा चाहिँ आज म 220बाट जानेवाला छु र 220बाट जानुभन्दा पहिलो कुरा चाहिँ तपाईँहरू हाम्रो भिडियो स्टार्टिङ गरेर हेर्दै हुनुहुन्छ भने सर्वप्रथम तपाईँहरूले त्यो भिडियोमा कमेन्ट गर्नुभन्दा नि, हुन त मलाई थाहा छ जो नाङ्गो छ, जोसँग चाहिँ 2 रुपियाँ छैन त्यसले चाहिँ नि कमेन्ट गर्ने हो है, सरी, त्यस कारणले गर्दाखेरि त्यो हामीले बुझिसकेका हुन्छौँ। तर जो लिने मान्छे छ नि त्यो मान्छे चाहिँ ठ्याक्क कहाँ कतिमा पाउँछ भन्ने हिसाबले चाहिँ आइ नै हाल्छ। र सर्वप्रथम चाहिँ म के भन्छु भने चाहिँ रिकन्डिसन काठमाडौँमा कपिल रिकन्डिसन मात्रै छ भन्ने कुरा होइन क्या साथीहरू, होइन। हामी चाहिँ सामाजिक सञ्जालबाट काम गरिरहेको मान्छे पनि हो र हामीबाट तपाईँहरूलाई एउटा विश्वास दिलाएर पनि काम गरिरहेका हुन्छौँ, दिइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई पहिलो कुरा के भन्छु भने तपाईँहरूलाई हाम्रा यहाँका बाइकहरूको भिडियोहरू हेर्नुहोस् र अरू ठाउँमा गएर पनि बाइकहरू, लटहरू सबै कुराहरू हेर्नुहोस्। अनि त्यसमाथि चाहिँ बनाइएका कुराहरूमा पनि फरक पर्छ है, फेरि लटमा मात्रै फरक पर्दैन। त्यहाँ चाहिँ कुन कुन कुराहरूमा बनाइएको छ, कुन कुन नयाँ चिजहरू थपेर बनाएको छ, फ्रेसहरू कतिको बनाएर राखिएको छ, त्यो कुरामा पनि भर पर्छ। त्यस कारणले गर्दा यदि तपाईँहरूलाई चाहिँ नि होइन कपिल रिकन्डिसनमा भन्दा पनि अरू ठाउँमा सस्तो पाउँछ कि भन्ने मान्नुहुन्छ भने पहिला तपाईँहरूले मेरो त भिडियो हेरिसक्नु भएको हुन्छ। मेरो भिडियो हेरेर मेरा भिडियोमा भएका बाइकको लट अनुसार हेरेर तपाईँ अरू ठाउँमा पनि गएर हेर्नुहोस् अथवा चाहिँ उनीहरूको भिडियो हेर्नुहोस्। तपाईँहरूलाई अरू ठाउँको रिकन्डिसनको मूल्य र कपिल रिकन्डिसनको मूल्यमा कति भिन्नता पाउनुहुनेछ, कपिल रिकन्डिसनमा आएर भिजिट गर्न सक्नुहुनेछ है त। ल सर्वप्रथम चाहिँ आज हामी जान खोज्दैछौँ पल्सर 220बाट र यो पल्सर 220 65 लटको 220 हामीसँग यति बेला आइसकेको छ, एकदमै फुल फ्रेसमा छ। यदि तपाईँहरू यो लिन चाहनुहुन्छ भनेपछि हामीले यसको मूल्य चाहिँ जम्मा 1,15,000 राखिदिएका छौँ, छिटै आउनुहोला। त्यसै गरी हामीसँग छ अर्को 220 83 लटमा 2017 मोडेलमा है त। यो 17 मोडेलको 220 तपाईँहरूले लिन चाहनुहुन्छ भने हामीले जम्मा राखेका छौँ यसको मूल्य चाहिँ 1,42,000 है त। ल चाँडै गर्नुहोस्, यति बेला हामीसँग चाहिँ 220 जम्मा दुईवटा मात्रै छन्, एकदमै सस्तो मूल्यमा राखिदिएका छौँ। जेन्युन मान्छेले चढेका 220हरू हुन् यिनी दुइटै। यदि तपाईँहरू चाहिँ यो 220 पनि लिन चाहनुहुन्छ भने रातो कालो मनपर्छ भने यो लिन सक्नुहुन्छ, कालो हरियो मनपर्छ भने यो लिन सक्नुहुन्छ है त। ल यो पनि आइसकेको छ जम्मा 1,42,000मा। लगभग हाम्रो तपाईँको चाहिँ अरू ठाउँमा पनि पहिला हेर्नुहोस्, मैले भनिराखेको छु हाम्रो 220हरूको मूल्यहरू के कस्तो हुन्छ भनेर। र त्यसै गरी हामीसँग अहिले आइसकेको छ एकदम के भन्छ रातो राम्रो गुलियो मिठो भने जस्तै गरेर रातो कलरमा एनएस ट्याक्क परेर आइसकेको छ। ल यदि तपाईँहरूले हामीसँग भएको यो एनएस लिन चाहनुहुन्छ भनेपछि यसको पनि हामीले लगभग तपाईँको चाहिँ 86 लटको रहेको छ। 86 लटको एनएस 200 सिसीमा एकदमै राम्रो मान्छेले चढ्नु भएको बाइक हो यो पनि। यदि यो बाइक लिन चाहनुहुन्छ भने नि यो बाइकको मूल्य हामीले जम्मा जम्मै राखेका छौँ, कति होला त 1,40,000 फिक्स प्राइस हो, मिलाएर लाने भने 1,45,000। अनि त्यसै गरेर हामीसँग अर्को बाइक आइसकेको छ बेनाली। म त भन्छु धेरै जसोलाई सल्लाह अलिकति लग्जरी चढ्छु, अलिकति राम्रो खालको बाइक चढ्छु होइन, खर्चको मलाई मतलबको कुरा भएन भन्नुहुन्छ भनेपछि चाहिँ तपाईँहरूले चढ्नुपर्ने बाइक नै बेनाली बाइक हो। बेनाली बाइक तपाईँहरूको अफरोड बाटो हिँड्दा होस्, खाल्टाखुल्टी भएको बाटोमा हिँड्दा होस्, अथवा तपाईँको चाहिँ नि भनौँ न मोडहरूमा होस्, एकदम चाहिँ नि सुइकेर हिँड्न मिल्ने लग्जरी खालको बाइक चाहिँ बेनाली बाइक। तपाईँको यसको पनि लगभग नयाँमा 4 लाख सरदर पर्छ भने यदि तपाईँहरूले यो बेनाली बाइक लिन सक्नुहुनेछ। यो पनि हामीले 2 दिनको अफरमा राखेका छौँ, जम्मा 1,65,000मै आयो तपाईँहरूको 2020 मोडलको है त। ओके, त्यसै गरी हामीसँग चाहिँ अर्को एनएस आएको छ। अघि मैले तपाईँलाई रातोमा देखाएँ भने अहिले चाहिँ सेतोमा छ। ल यो सेतोमा तपाईँहरूले चाहिँ एनएस 200 सिसीमा लिन चाहनुहुन्छ भने यो एनएसको मूल्य पनि हामीले तपाईँहरूलाई जम्मा राखेका छौँ 1,37,000 है त। ल यो चाहिँ 1,37,000मा पाउन सक्नुहुनेछ।
त्यसै गरेर अब चाहिँ यो तरुनी चढ्ने बाइकहरू यताउता बाइकहरू मैले भनिसकेँ। त्यसपछि तपाईँहरूलाई होइन अलिकति हाम्रो चाहिँ सोरुमको लुक्समा अथवा नयाँ लुक्समा अलिकति चाहिँ नि राम्रो मोडलमा चाहिँ चढ्न चाहनुहुन्छ भनेपछि 150मा आइसकेको छ तपाईँको 130 लट 2021 मोडलमा। यदि तपाईँहरूले 150 चाहिँ नि सर्लक्क चाहिँ सोरुमकै उसमा चढ्न चाहनुहुन्छ भने यो पनि तपाईँहरूलाई जम्मा आयो 1,70,000मा, यो पनि 2 दिने अफर है त। त्यसै गरी हामीसँग होइन तेलको राजा बाइक चाहियो, अलिकति गरी खानलाई पठाउ गर्नु पर्यो, यहाँ काठमाडौँमा कोठा भाडा तिर्न गाह्रो भयो, हे भगवान् के गरेर बस्ने होला भनेर चाहिँ नि पीडामा भएका युवाहरूका लागि, आज हाँक्न सक्ने युवतीहरूका लागि पनि उपयुक्तै हो यो। यदि तपाईँ लिन चाहनुहुन्छ यो होन्डाको साइन बाइक तपाईँहरूलाई आयो जम्मा 75,000मा है त। ल यो चाहिँ 75,000मा आयो। अब त्यसै गरी होइन 150 बाइक नै चाहिन्छ मलाई, अलि सस्तो चाहिन्छ भन्नुहुन्छ भने अहिले कपिल रिकन्डिसनमा सबैभन्दा सस्तो बाइक र फिक्स मूल्यमा आइसकेको छ। 150 तपाईँहरूलाई आयो जम्मा 65,000मा। हुन त यसको लागि धेरै फोन पनि आइसकेको छ, तर हामीसँग चाहिँ उहाँहरूले एडभान्स बुझाएर हामीलाई बुकिङ नगरेको कारणले गर्दाखेरि यो चाहिँ बाँकी नै छ। तपाईँहरूले यसको लागि चाहिँ सम्झिन सक्नुहुनेछ, आउन सक्नुहुनेछ है त। अब त्यसै गरेर हामीसँग आइसकेको छ एकदमै सोरुमको लुक्समा चिटिक्क परेर प्लेजरको स्कुटर है त। यदि तपाईँहरू प्लेजरको स्कुटर चढ्न चाहनुहुन्छ होइन, यसमा पनि तपाईँको चाहिँ गरी खानका लागि एकदमै उपयुक्त, एकदमै सस्तोमा है त। तपाईँहरूलाई पानीको जारहरू बोकेर अथवा ग्यास सिलिन्डरहरू बोकेर अथवा चाहिँ नि कुनै पनि किराना पसलमा अथवा ठुल्ठुलो होलसेल पसलहरूमा गएर तपाईँहरूले चाहिँ एउटा काम गर्न सक्नुहुनेछ। यो स्कुटर किन्नुभयो भने यो स्कुटरबाट धेरै तपाईँलाई चाहिँ फाइदा छ। एकदमै फुल फ्रेस भएर बसेको स्कुटर हिरो होन्डाको प्लेजर कतिमा होला त? धेरै ल्याङल्याङ नगरौँ होइन, 55,000मै तपाईँहरूलाई फिक्स प्राइस, नो किचकिच नो बार्गेनिङमा है त यो चाहिँ। अनि त्यसै गरी हामीसँग यो आइसकेको छ। अब के भन्छ हाम्रो साउदी कतार दुबईतिर चाहिँ नि गुटुटुटुटु बनाएर बालुवा चाहिँ भुइँ बनाउँदै उडाउँदै हिँड्ने तपाईँको चाहिँ यो हिरो होन्डाकै इन्जिन रहेको, यसलाई बाइकै भनौँ होइन। यसको लागि चाहिँ तपाईँहरूलाई लाइसेन्स पनि चाहिएन, बिलबुक पनि चाहिएन, गुटुङटुङ कुदाउन पनि मिल्यो। र बच्चा बच्चीका लागि चाहिँ नि लगिदिन्छौँ भन्नुहुन्छ भने बच्चा बच्चीका लागि पनि उपयुक्त भयो। तपाईँलाई सामान्य खालको चाहिँ नि यहाँ पछाडि चाहिँ अलिकति तपाईँहरूले चाहिँ नि भनौँ न यो डिजाइन गरेर केही सामान बोक्ने साधन पनि बनाउन सक्नुभयो होइन। र साथसाथै आज हामीले त सोपिसको लागि ल्याएको आज बेच्ने भन्दा पनि विशेष गरी र प्लस चाहिँ के छ भने यसमा तपाईँको सुटिङका लागि पनि एकदमै उपयुक्त रहने भएको कारणले गर्दाखेरि भाडामा लिनेहरूका लागि पनि उपलब्ध छ। र यदि किन्नै चाहनुहुन्छ भने यो पनि 1,25,000मा आयो है त। अनि त्यसै गरी हामीसँग यति बेला अहिले चाहिँ डियोका स्कुटरहरू, ड्यासका स्कुटरहरू अथवा विभिन्न कम्पनीका स्कुटरहरू छन्। यति बेला हामीसँग चाहिँ 71 लट र 72 लटको दुईटा आइसकेको छ ड्यासमा हिरो कम्पनीको है त। ल ड्यासमा चाहिँ नि हिरो कम्पनीको दुईवटा हामीसँग छ। यदि यो दुईवटा लिन चाहनुहुन्छ भने एउटै प्राइसमा दिन्छौँ हामीले। यो दुइटैको मूल्य हामीले जम्मा 75-75 हजार राखेका छौँ। आउन सक्नुहुन्छ, हेर्नुहोस्, चेक गर्नुहोस्, अनि त्यसपछि लिएर जानुहोस् है त। एकदमै फुल फ्रेस छन् यी दुईवटा पनि, ठुलो लटमा सस्तो मूल्यमा। अनि त्यसै गरी हामीसँग अर्को चाहिँ नि एकदमै कम गुडेको जेन्युन मान्छेले चढेको होइन, यसको सर्भिसिङ पनि एकदमै जेन्युन तरिकाले सर्भिसिङ गरिएको, सोरुमबाट भन्दा ग्यारेजमा गएर कहिले पनि सर्भिसिङ नगरेको, हामीसँग अहिलेसम्म पनि के भन्छ सोरुममै गएर सर्भिसिङ गरेको कार्डहरू पनि छ, ब्याट्रीको लाइफ कार्डहरू पनि छ, यसको सबै कुराहरू छ। तपाईँको यो पनि लिन चाहनुहुन्छ भने जम्मा 21,000 कुदेको 104 लटको बाइक लटभन्दा थोरै माथि राखेका छौँ 1,10,000। त्यो पनि यो नेगोसिएबल प्राइस हो, आउनुभयो भने थोरै मिलाएर चाहिँ यसमा पठाउन सकिन्छ है त। अनि त्यसै गरी हामीसँग होइन अलिकति चाहिँ नि कोही चाहिँ नि यसो कपाल लरक्क चाहिँ हावामा फुइफुइ उडाउँदै हिँड्न चाहनुहुन्छ होइन, कोही तरुनीलाई चाहिँ चाहिरहेको छ, अथवा कोही सालीहरूलाई गिफ्ट दिनुपर्ने छ, सोल्टिनीहरूलाई दिनुपर्ने छ, गर्लफ्रेन्डहरूलाई गिफ्ट दिनुपर्ने छ, जो कसैलाई पनि गिफ्ट दिनुपर्ने छ, अथवा छोरीहरूका लागि पनि भतिजीहरूका लागि पनि किनिदिनु पर्ने छ भने, अथवा छोरा मान्छेले नै चलाउनु पर्ने छ भने पनि आइसकेको छ डियोमा। डियो अहिले एकदमै रिसेल स्कुटर हो, बजारमा एकदमै आज भनौँ न तपाईँको 220 यो बजाजहरूलाई चाहिँ एकदमै पल्टी मारेर अगाडि आएको डियो चाहिँ तपाईँको यो आयो 67 लटको जम्मा 1 लाख रुपियाँमा नो बार्गेनिङ है त। अनि त्यसपछि चाहिँ लिएर त्यसै गरी होइन एकदम फुल फ्रेसमा लट पुरानो भए पनि मलाई चाहिँ सोरुमकै जस्तै साउन्ड भएको स्कुटर चाहिन्छ, सोरुमकै जस्तो चाहिँ नि लुक्समा चाहिन्छ भन्नुहुन्छ भने फुल तपाईँको चाहिँ नि एक ठाउँमा पनि कतै पनि स्क्र्याच नभएको, कतै पनि मैलो नभएको, ट्याक्क सोरुमबाटै निकालेको जस्तो डियो तपाईँको चाहिँ 86 लटको यदि यो लिन चाहनुहुन्छ भने यसको पनि हामीले फिक्स प्राइस राखिदिएका छौँ 1,35,000 है त। यो 1,35,000मा आएर चेक गरेर लान सक्नुहुन्छ, बबाल छ। मैले तपाईँहरूलाई अघि पनि भने भिडियो स्टार्टिङ गर्नुभन्दा अगाडि हाम्रो भिडियो हेरेर तपाईँहरूलाई महँगो लाग्छ भने एकचोटि ललितपुर, भक्तपुर, काठमाडौँ यो तिनवटा जिल्लामा पुरै राउन्ड हान्नुहोस्। राउन्ड हानेर तपाईँहरूका त्यहाँका मूल्यहरू सोध्नुहोस् अनि कन्डिसन हेर्नुहोस्, त्यसपछि चाहिँ चरचिटिक्क कतिको बनाएर राखेको छ त्यो पनि हेर्नुहोस्। कतै कतै लटमाथि तलमाथि हुनसक्छ, अब तपाईँहरूले आफैले लिएर बनाउनु पर्ने, फेरि आफैले लिएर 10-15 हजार खर्च गर्नुपर्ने छ र हाम्राभन्दा 5,000 महँगो पर्छ भने पनि त्योभन्दा 10,000 सस्तो अझ हाम्रैमा पर्ला है त। ओके, हामीसँग भएका बाइक स्कुटरहरू त हामीले तपाईँहरूलाई देखाइहाल्यौँ। ल साथीहरू, यति मात्र नभएर हामीसँग चाहिँ नि अरू बाइक स्कुटरहरू पनि छन्। ती बाइक स्कुटरहरूलाई हामीले कुनै चाहिँ डेन्टपेन्टमा हालेका छौँ भने कुनै चाहिँ ग्यारेजमा मर्मतको कार्यहरू भइरहेको छ। त्यस कारणले गर्दा तपाईँहरूलाई चाहिँ कुनै पनि कम्पनीका बाइक स्कुटरहरू गाडीहरू किन्नुपर्ने बेच्नुपर्ने छ भनेपछि हामीलाई सम्झिन सक्नुहुनेछ। मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु, जहाँसम्मलाई तपाईँहरूलाई चाहिँ कपिल रिकन्डिसनका भिडियोहरू हेरेर कमेन्ट गर्नुभन्दा पहिला अरू ठाउँका भिडियोहरू पनि हेर्नुहोस्, अथवा तपाईँहरू किन्ने सोचै बनाउनु भएको छ भने अरू ठाउँमा पुरा राउन्ड हानेर आउनुहोस्, लास्टमा मसँग आउनुहोस्, तपाईँहरूलाई केही न केही सहुलियत चाहिँ मिल्छ नै। मैले पहिल्यैदेखि भन्दै आएको पनि छु र भनिरहेको पनि छु, तपाईँहरूलाई सस्तो परिरहेको पनि छ। म पनि तपाईँहरूले मात्रै होइन, भिडियो म पनि हेर्छु अरू व्यापारीहरूको र कुन व्यापारीले कति हालेको छ मूल्य, हामी त्यही अनुसारले चाहिँ अलिकति सस्तो बनाएर तपाईँहरूलाई दिइ नै रहेका छौँ। त्यति मात्रै नभएर हामीले खरिद गर्दाखेरि पनि अरूले किन्ने भन्दा 5,000 10,000 बढी दिएरै हामीले लिइरहेका छौँ। त्यो नतिजा त तपाईँहरूले देखिसक्नु भएको छ। हाम्रो यहाँ कपिल रिकन्डिसन खोलेको 1-1.5 महिना भएको छैन, तर पनि हामीले अब पहिलादेखिको पुराना व्यापारीहरूसँग गएर बाइकहरू स्कुटरहरू हेर्ने हो भने अहिले एकदम कम्ती हुँदै गएको छ भने हामीसँग बढ्दै गएको छ। कारण के त, हामीले चाहिँ तपाईँहरूले भनेको जस्तो मूल्यमा हामीले किनिदिएको कारणले गर्दा हामीसँग चाहिँ बाइक स्कुटरहरू बढ्दो क्रममा छ। हामीले कुनै कुनै स्कुटरहरूमा घाटा खाएर बेचिरहेका छौँ, कुनै बाइकहरूमा घाटा पनि खाएर बेचिरहेका छौँ। किनभने सुरु सुरुमा हामीले धेरै कुराहरू आइडिया नजानेका कारणले गर्दा कतिपय चाहिँ चिनजानेकै साथीभाइहरूले पनि भनौँ न यसको नयाँ हो, यसलाई आइडिया हुँदैन, के हुँदैन, बाइकहरूका विषयमा के के हुँदैन भनेर कति धेरैले चाहिँ बाइक ल्याएर चाहिँ सानसाना समस्याहरू बनाएर अनि कुनै देखिन नहुने चाहिँ लुकाएर हामीलाई चाहिँ ठगेको अवस्था पनि छ। ठग्ने साथीहरू पनि सतर्क रहनुहोला, किनभने सम्बन्ध भनेको दुई दिनको हुँदैन। हामीले पनि तपाईँहरूलाई मैले भने होइन, हामीले यहाँबाट तपाईँहरूलाई बाइक बेचेर पठाउनु मात्रै ठुलो कुरा होइन, तपाईँबाट हामीले 5,000 10,000 फाइदा खानु मात्रै ठुलो कुरा होइन। हाम्रो भनेको लङ टाइम चल्नुपर्छ, तपाईँ हाम्रो चाहिँ व्यापार बिजनेस सदाभर भइराख्नुपर्छ। यति मात्रै नभएर म चाहिँ एउटा कपिल रिकन्डिसनको एउटा चाहिँ ओनर नभएर मात्रै एउटा मिडियाकर्मी पनि हो, त्यो तपाईँलाई थाहा छ। म एउटा मिडियाकर्मी भएको कारणले गर्दाखेरि पनि भोलि चाहिँ समाजसँग सबैसँग चाहिँ हरेक किसिमले चाहिँ नि काम गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि कारोबार गर्न चाहनुहुन्छ, विश्वास लाग्छ तपाईँहरूलाई भने तपाईँहरू आउन सक्नुहुन्छ हाम्रो कपिल रिकन्डिसनमा भन्दै तपाईँहरूका पनि कुनै बाइकहरू, स्कुटरहरू, गाडीहरू बिग्रे भत्केका छन्, बनाउन सक्नु भएको छैन, बेच्न पाए हुन्थ्यो भनेर दिक्क मानिराख्नु भएको छ, अथवा तपाईँहरूको बाइकहरू बोकेरै यहाँसम्म ल्याउनु पर्ने अवस्थाका छन् भने पनि सम्पर्क गर्नुहोला। हामीले चाहिँ तिनलाई बोकेर ल्याएर भए पनि हामीले यहाँ चाहिँ मर्मत गरेर ट्याक्क हामीले बेच्छौँ, तपाईँहरूलाई चाहिँ मूल्य मिलाएर दिन्छौँ होइन।
अथवा गाडीहरू बेच्न चाहनुहुन्छ, घर जग्गा सम्बन्धीको कारोबारहरू गर्न चाहनुहुन्छ, कुनै पनि विज्ञापनको पनि कारोबार गर्न चाहनुहुन्छ, त्यति मात्रै नभएर युट्युब च्यानलहरू पनि किन्न चाहनुहुन्छ, बेच्न चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ भन्दै आज चाहिँ कपिल रिकन्डिसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हो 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 हो।